म शालिक शातासकको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन। किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिका उपाध्यक्षको रूपमा छु र म किराँत राई प्रज्ञा परिषद केन्द्रीय कार्य समितिको सदस्यको रूपमा छु। किराती समुदाय र सांस्कृतिक उपागमनहरू भन्ने एउटा विषयवस्तु लिएर मैले यहाँ उपस्थित भएको छु। तपाईहरुलाई किराती संस्कृति, किराती संस्कृतिहरूमाथि हामीमाथि के के कुराहरू क्षयिकरण भयो, कसरी हुन गएको छ भन्ने विषयमा संक्षिप्त रूपमा म यहाँ तपाईहरुसँग विश्लेषण गर्न मात्रै म चाहन्छु। र स्वाभाविक रूपमा म राई जातिमा जन्मेको हुनाले मलाई मेरो आफ्नो विषयको संस्कार संस्कृतिको विषयमा थोर बहुत कुराहरू थाहा छ। म एउटा विद्यार्थी पनि हो यो विषयको। त्यसो भएको हुनाले म सुनुवार समाजभित्र अर्थात् सुनुवार समुदायभित्र गहिरेर अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यसलाई खोज गर्ने कुनै पनि अवसरहरूमा मैले त्यो प्राप्त गरेको छैन। भविष्यमा म यसलाई गर्ने कोसिस गर्नेछु। त्यसो भएको हुनाले आज चाहिँ म तपाईहरुलाई किराती समुदाय को हो र किराती समुदायलाई अहिले क्षयिकरण गर्ने अर्थात् हामीलाई, हाम्रो प्रगतिलाई, हाम्रो उन्नतिलाई, हाम्रो माथिल्लो क्षेत्रमा निकायमा पुग्न नदिनको लागि के के कुराहरू बाधक तत्त्वको रूपमा छ, के के कुराहरूले हामीलाई चाहिँ त्यसको असर गरेको छ र त्यो असरको विषयमा म मोटामोटी रूपमा दुईटा विषयमा यहाँहरूसँग मेरो आफ्नो विषय प्रस्तुत गर्ने अनुमति म चाहन्छु। र यो अवसरमा मलाई एउटा कुराको सम्झना के आउँछ भने जति बेला भारतमा ब्रिटिसहरूले दबदबा थियो, ब्रिटिसहरूले साम्राज्य कायम गरेको थियो भारतलाई, त्यो अवस्थामा यो यसको इको छ कि इकोलाई घटाउनुहोस् न। त्यो समयमा के थियो भने महात्मा गान्धी सडकमा उत्र्यो एउटा सेतो झन्डा लिएर। त्यसपछिबाट भन्यो कि ब्रिटिस यो देश छोड भनेर नारा लगायो। त्यसमा एउटा 84 वर्षीय बुढी मान्छे पनि संलग्न हुनुहुन्थ्यो, जसको इतिहासमा नाम कहिले पनि लेखिएन। अनि थुप्रै पत्रकारहरू त्यहाँनिर आए, थुप्रै एजेन्सीहरू त्यहाँभित्र आए त्यो आन्दोलनको भिडमा देख्न र त्यो बुढी आमालाई के सोध्नुभयो भने why you are struggle, तपाईँ 76 वर्ष पुग्नु सक्नुभयो, 80 को हाराहारी तपाईँ पुग्दै हुनुहुन्छ, तपाईँ किन स्ट्रगल गर्नुहुन्छ, एउटा क्वेसन सोध्यो। त्यति बेला त्यो बुढी मान्छेले भन्यो this my struggle is for my grandson भनेर एन्सर दिएको थियो कि यो मेरो स्ट्रगल सङ्घर्ष भनेको मेरो नातिको लागि हो, छोराको लागि पनि होइन, नातिको लागि चाहिँ मैले अहिले यो सङ्घर्ष गरिरहेको छु भनेर उहाँले एन्सर दिनुभएको थियो। मलाई लाग्छ के हो भने हामीले अहिले गरिरहेको सङ्घर्ष, हामीले अहिले भाषा, धर्म, संस्कार र संस्कृतिको विषयमा जति धेरै हामी यो विषयमा छलफल बहसहरू गरिरहेको छौँ, यो नितान्त हाम्रो लागि नभएर हाम्रा छोराछोरी भावी पुस्ताको लागि हो। त्यसै भएको हुनाले आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानले केही सहयोग दिएर तिम्रो आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई बचाऊ, जे जस्तो हो त्यो अवस्थामा राख भन्ने हिसाबबाट यो कार्यक्रमको आयोजना भएको छ। र हामी तिनै सन्ततिहरूको लागि चाहिँ अहिले हाम्रो सङ्घर्ष चाहिँ हो। मैले बुझेको कुरा यति हो। र किराँत भन्ने विषयमा अलिकति म हिस्ट्री, यसको यो संक्षिप्त इतिहास म थोरै कुराहरू भन्न म चाहन्छु कि वास्तवमा मानिसहरूको उत्पत्ति कसरी भयो भन्ने विषयमा थुप्रै तर्कहरू वितर्कहरू छन्। त्यो थुप्रै विषयहरूमध्ये मानिसको उत्पत्ति एउटा धार्मिक शास्त्र अन्तर्गत छ, अर्को चाहिँ सोसियोलोजिकल र एन्थ्रोपोलोजिकल भ्यूबाट छ, अर्को चाहिँ मानव तथा समाजशास्त्रीय दृष्टिकोणबाट छ। त्यसो भएको हुनाले हामी यहाँ धार्मिक सम्बन्धी नभएर मानव तथा समाजशास्त्रको दृष्टिकोणमा संसारमा हामी मानिसहरूको उत्पत्ति हुँदा एउटा ककेसाइट, अर्को मङ्गोलाइट जो मङ्गोल किराँतहरू पर्दछन्, त्यसपछि अर्को नेग्रो, हप्सी, अस्ट्रिट र डबिज पर्दछन्। यसरी संसारमा तिनवटा मूलका मानिसहरू देखा परे।
एउटा काला जातिहरू छन्, अहिले पनि हामी देख्न सक्छौँ। अर्का हाम्रै जस्ता अनुहार गरेका यहाँका आदिवासी जनजातिहरू, त्यसै गरेर कोरियनहरू, जापानिजहरू, त्यसै गरेर चाइनिजहरू, यो एक खालका अनुहारहरू छन्, पुड्को छन्, चिम्सो छ, होचा छन्। यी पोडियममा पनि मरेतरी चाहिँ 2 फिट अग्लो हुन्छ यो 4 फिटको पोडियममा। अब त्यसै गरेर गोरा जाति छन्, काला जाति छन्। यसरी मानव समूहहरू समाज तथा मानवशास्त्रले दृष्टिकोणबाट तिनवटा हाँगाहरू अर्थात् तिनवटा शाखाहरू भए र यी तिनवटा मानव समूहको नै पछिल्लो समयमा अनेकौँ कालखण्डहरूलाई पुरा गर्दै, अनेकौँ कालखण्डहरूलाई पार गर्दै गर्दै आउने क्रममा हामी पछिल्लो समयमा छुट्टिँदै छुट्टिँदै आउने क्रममा यो किराँत अर्थात् मङ्गोलाइडसम्म हामी आएका छौँ। र यसमा किराँत भन्ने शब्द कति प्राचीन हो त भन्दाखेरि आजभन्दा 1500 वर्ष अर्थात् जेसस क्राइस्ट जन्मिनुभन्दा ईसापूर्व 1500 वर्ष पूर्व लेखिएको एउटा ऋग्वेद छ। त्यो ऋग्वेदमा किलात भनेर, किराँत भनेर न शब्द नलेखेर त्यसलाई किलात भनेर एउटा शब्द लेखिएको छ। र त्यो त्यति लामो पुरानो समय हो यसको खोज्दै खोज्दै जाने क्रममा। र यहाँ एउटा श्लोक छ, त्यो श्लोक कैरातीका कुमारी इका खनती भेषणम भनेर यता लेखिएको छ। त्यसको नेपाली उतारण तल के भनिएको छ भने एउटा कुमारी किराँत तरुनी सुनले बनेको खुर्पाले ठुला ठुला पहाडका साना साना टाकुरामा जडीबुटी औषधि खोजिरहेकी छिन् भन्ने त्यसको अर्थ बुझिन्छ। यो धेरै पुरानो लामो प्राग ऐतिहासिक कुरा हो, यो चाहिँ अहिले भनेको होइन, धेरै सय वर्ष अगाडिको। यसरी किराँतीको शब्दलाई, किराँतलाई हेर्दै जाने हो भने हाम्रो मुद्दुमी भाषाले कैलाशो भनेर भन्छ। कैलाशो भनेको हिमाल हो, पर्वत हो। हिमाल र पर्वतको बिचमा बसोबास गर्ने जाति भनेर यसलाई त्यसरी पनि बुझ्ने गरिन्छ। र यसमा किराँतभित्र को को पर्दछन् भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा धेरैवटा किराँतभित्र पर्दछन्। त्यसमध्ये पनि विशेष गरेर अहिले राई, लिम्बू, याक्खा र सुनुवार यति तिनवटा जातिहरूले चाहिँ हामी किराँत हो भनेर गौरव सगौरव ठान्दै आइरहेको अवस्था छ। तर पछिल्लो समयमा हायु, दनुवार, जिरेल, थामी यी समुदायहरू छन् जो नेपालको अल्पसङ्ख्यक जनसङ्ख्या हो। ती समुदायहरूले पनि हामी किराँत हौँ भनेर त्यो विषयमा पछिल्लो समयमा आएर दाबी गर्दै आइरहेको छन्। यद्यपि उहाँहरूले आधिकारिक संस्थाको नाममा अर्थात् उहाँहरूले दस्तावेजमा चाहिँ यो शब्दलाई ल्याउनु भएको छैन। र हामी को को किराँत हौँ, कहाँ कहाँ किराँत हौँ, के के हौँ भन्ने सन्दर्भमा मलाई के लाग्छ भने वास्तवमा आफूले आफूलाई ठान्ने विषय हो यो चाहिँ। कसैले भनिदिने भन्दा पनि म हुँ भनेर उसले चाहिँ यो ओनरसिपको उसले साइकोलोजिकल फिल गर्ने कुरा हो। मैले नेपाली होइन भनेर फिल गरिनँ भने के अर्थ हुन्छ र? अर्थै रहँदैन। मैले राई भनेर आफूलाई फिल गरिनँ भने मेरो अर्थ रहँदैन। त्यस कारणले म किराँत हो भनेर फिल गर्छु, म राई हो भनेर फिल गर्छु, भित्रै आत्माबाट त्यो फिल गर्नु पर्यो। तर पछिल्लो समयमा लिम्बू समुदायले किराँत भन्ने शब्दलाई उहाँहरूले त्यो फिल गरेको पाइँदैन। उहाँहरूले हामी किराँत होइनौँ, लिम्बू मात्रै हौँ भन्ने आफ्नो कुराहरू निकालिराख्नु भएको छ। आधिकारिक दस्तावेजहरू त्यसलाई ल्याइराख्नु भएको छ। किन उहाँहरू कालान्तरसम्म किराँत भएर आउनुभयो अनि अहिले आएर चाहिँ किन लिम्बू चाहिँ किराँत होइन भनिराख्नु भएको छ? त्यो उहाँहरूको आफ्नो अधिकारको विषय हो, आत्मनिर्णयको अधिकारको विषय हो। किनभने उहाँहरूले जे ठान्नुभयो त्यो विषयमा छलफल गर्नुभएको छ, गहन विषय गर्नुभएको छ। यो कारणले हामी किराँत भयौँ पहिले, यो कारणले हामी किराँत भएनौँ अहिले भन्ने व्याख्या विश्लेषण बहस गरेरै सायद उहाँहरू त्यो विषयमा प्रवेश गर्नुभएको छ होला। उहाँहरूको आफ्नो विषय कुरा हो। तर हामीले अहिलेसम्म मान्दै आएका यी चारवटा जातिहरू किराँत हुँ भन्ने मलाई त्यो लाग्छ। र किराँतको यो विषयमा अब म संक्षिप्त इतिहासको विषयमा कुराकानी गर्छु। किराँत नेपालमा किराँतीहरूको शासन निकै लामो समय चलेको थियो।
यो 14औं शताब्दीमा पुनर्लेखन गरिएको द गोपालराज वंशावली नेपालको सबैभन्दा आधिकारिक अहिले हिस्ट्री मानिन्छ। र त्यो गोपालराज वंशावली अनुसार चाहिँ नेपालमा किराँतीहरूको शासन अवधि करिब 1963 वर्ष, चालिस 2000 वर्ष किराँतीहरूको शासन थियो भन्ने कुरा त्यो गोपालराज वंशावलीले चाहिँ जनाउँछ। 2000 वर्षको हाराहारीमा किराँतीहरूको शासन थियो भन्ने कुरा। यो नेपाल पहिले इतिहासको कुराकानी गर्ने हो भने यो नेपालमा सबभन्दा पहिले चाहिँ यहाँनिर गाई पाल्नेहरू गुवालेहरू आए, जसलाई गाई पाल्नेहरू व्यक्तिलाई गोपाल वंशी भनेर भनियो। त्यो गाई पाल्ने गुवालेहरू घुम्दै घुम्दै आउने क्रममा काठमाडौँ उपत्यका आइपुगे, उर्वर भूमि देखे। अब उपत्यकामा के भयो भन्ने विषयमा मञ्जुश्रीले खर्गले काटेर त्यो दोभान चाहिँ पानी खोलेर त्यहाँ बस्न योग्य बनायो भने थुप्रै कथाहरू छन्, त्यो विषयमा म जान्न केही छैन। गुवालेहरू आएर सबभन्दा पहिले नेपालमा बसोबास गर्न थाले, उहाँहरूले राज्य गरे। गुवालेहरूलाई, गाई गोपालहरूलाई फेरि भैँसी पालकहरू आए, त्यहाँ फेरि महिषपाल आयो। संस्कृतमा भैँसीलाई महिष भन्छ। महिषपाल आइसकेपछि महिषपालले त्यो गोपाल वंशीलाई परास्त गरे। त्यसपछिबाट किराँतहरू आए। किराँतहरू आएर 2000 वर्ष जति शासन गरे। किराँतहरूलाई पनि पछिल्लो समयमा आएर फेरि लिच्छवीहरूले, भारतको वैशालीबाट आएका लिच्छवी जाति छन्, त्यो जातिले फेरि ध्वस्त बनाइदियो। कहिले ध्वस्त बनाइदियो भन्दाखेरि यो ध्वस्त बनाएको समय चाहिँ इस्वी सम्वत 75 देखि 100 को हाराहारीमा ध्वस्त बनाए किराँतीहरूलाई। र काठमाडौँ तपाईँहरू हामी पटक पटक गएका छौँ। काठमाडौँमा एउटा पटुक दो भन्ने टोल छ, त्यो किराँती राजा पटुकको नामबाट चलेको र त्यो पटुक ललितपुर 14मा पर्छ। र त्यहाँनिर एउटा ढिस्को छ जुन पटुकको अन्तिम दरबार, किराँतीहरूको अन्तिम दरबारको रूपमा त्यो उपत्यकाको लागि चाहिँ मानिन्छ। त्यहाँ पिपलको बोट छ। पछिल्लो समयमा त्यहाँ व्यञ्जनकारहरूसँग हाम्रो चार किराँत संस्थाको लामो मुद्दा भयो, त्यो मुद्दामा हाम्रो जित भयो र अहिले त्यो चार किराँत संस्थाको समन्वयमा त्यो पटुक दो अहिले पनि छ। त्यहाँनिर चारैतिर घरहरू छ, त्यहाँ पस्ने ठाउँ एउटा मात्रै नेवारको घरको झ्याल प्रयोग गरेर त्यहाँ पस्न सकिन्छ। त्यहाँ एउटा भग्नावशेषको रूपमा छ। त्यहाँदेखि झन्डै 100 मिटर पारिपट्टि च्यासल छ। त्यो च्या भनेको चाहिँ 8 र 100 भनेको चाहिँ 800, 800 जना किराँती सेनाहरूको टाउको काटेर हत्या गरिएको ठाउँ च्यासल हो, त्यो किराँती भाषा। र त्यो च्यासलमा एउटा सेफ्टी ट्याङ्कीको जस्तो आकारमा एउटा छ, त्यो भित्र चाहिँ 800 जना किराँतीहरू सेनाको टाउको काटेर हत्या गरिएको हो भनेर अहिले इतिहासमा त्यहाँको स्थानीय व्यक्तिहरूले अहिले त्यहाँ पनि भन्नुहुन्छ उहाँहरूले। त्यसपछि त्यही काटिएको ठाउँदेखि अलिकति भित्र पानी उम्रिन्छ, त्यो पानीमा चाहिँ त्यति बेलाको लिच्छवीहरूले चाहिँ खड्ग, त्यति बेलाको काटेको हतियार चाहिँ पानी धोएको हो भन्ने विश्वास छ त्यहाँनिर। र अहिले त्यहाँ देवी देवताहरूको थुप्रैको मन्दिरहरू निर्माण भएको छ। त्यहाँ 2046 सालभन्दा अगाडिको आन्दोलनमा मनमोहन सिंह पनि त्यही ठाउँबाट सार्वजनिक भएको थियो, त्यो च्यासलबाटै उहाँहरू सार्वजनिक भएको थियो पहिलोचोटि नेपालमा। त्यसपछि पछिल्लो समयमा पृथ्वीनारायण शाहले एकीकरण गर्न नेपालको पूर्वतिर पठाउँदा त्यो गएर शक्तिपीठमा गएर पूजा गर्ने उसको सेनाहरूले, त्यसपछि मात्रै युद्धमा जाने। त्यसो भएको हुनाले त्यो च्यासललाई अहिले आध्यात्मिक शक्तिपीठको रूपमा विकास हुँदै आइरहेको छ। तपाईँहरू काठमाडौँ जानुभयो भने त्यसलाई एकचोटि भिजिट गर्नुहोला। त्यहाँनिर हाम्रो अवशेष त्यो पटुक्दो राजा पटुकको नामबाट पटुक टोलै छ त्यहाँनिर हेर्नुहोस्। अनि च्यासल भन्छ, त्यो ठाउँमा हाम्रा केही अवशेषहरू प्राप्त गर्न सकिन्छ। त्यसपछिबाट जब हामी लिच्छवीहरूसँगको युद्ध भयो, युद्ध भइसकेपछिबाट किराँतीहरू पूर्व पसे, हारिसकेपछि त्यो हारेको मिति चाहिँ लगभग इस्वी सम्वत 175 देखि 100 को एडीको हाराहारीमा त्यो पर्छ। पूर्व पस्ने क्रममा बनेपा, धुलीखोल, सिन्धुपाल्चोक हुँदै यता पूर्वतिर अरुण तम्बुर र यो गरतिरतिर आएको देखिन्छ। त्यसमा महेन्द्र सिंह राय, नामसिंह राय, बाजाहाङ राई। बाजाहाङले त सेन वंशीहरूको अधिपत्यमा रहेको मकवानपुर गढी, त्यो गढीको राजा नै भएर बाजाहाङ राई बसेका थिए। तिनका सन्तानहरू अहिले देवास राईहरू भन्ने गरिन्छ। महेन्द्र सिंह राय पछिल्लो समयमा 1831को भौगोलिक एकीकरणमा, पृथ्वीनारायण शाहको एकीकरणमा सबभन्दा पहिलो घानमा उनी परेका थिए। र अहिले पनि तपाईँको दोलखा, अहिले पनि किराती छाप भन्ने अनि दरबार डाँडा भन्ने अहिले पनि ती ठाउँहरूमा हाम्रो अवशेषहरू छन्। त्यहाँ त्यो दरबार डाँडामा गत साल मात्रै म अध्ययनको लागि गएको थिएँ। डाँडामाथि टप रहेछ, सबै अतिक्रमण गरेका। एकजना खोटाङबाट गएका छेत्री बा हुनुहुँदो रहेछ र त्यो छेत्री बालाई रिस उठ्दाखेरि चाहिँ किराँतीको जस्तै रिस उठ्दो रहेछ। त्यस कारणले त्यसलाई चाहिँ किराती माइला भनेर भन्दो रहेछ। त्यसलाई चाहिँ किराती माइला रिसायो भने खतरा हुन्छ है भनेर भन्दो रहेछन्। त्यो गढीकै मुनि ठ्याक्क उहाँहरू बस्नुहुन्छ। यस्तो किसिमको अवशेषहरू छन् ती ठाउँहरूमा चाहिँ। यसले गर्दा हामी पछिल्लो समयमा यसरी चाहिँ सन्तानहरू फैलिँदै आउने क्रममा सुनकोसीको तिरतिर कोही बसोबास भयो, त्यस कारणले पनि सायद सुनवार भएको होला। कोही तामाकोसी, कोही दुधकोसी र अरुण र तम्बुरको गरतिरहरूमा हामी यो खोलै खोला पछ्याउँदै पछ्याउँदै आउने क्रममा हामी यसरी पहाड भित्ता पाखातिर हामी लाग्यौँ र पछिल्लो समयमा हामी फेरि विकासको नाममा, हामी शिक्षाको नाममा, स्वास्थ्यको नाममा फेरि तराईतिर झर्दै झर्दै आउने क्रममा अहिले हामी यो परिवेशमा उभिएका छौँ। र हाम्रा पिता पुर्खा अहिले पनि यद्यपि हाम्रो ठाउँ गाउँ पहाड हो, खोटाङ हो, भोजपुर हो, सोलुखुम्बु हो, ताप्लेजुङ हो, यी सबै ओखलढुङ्गा हो, यी ठाउँहरू हुन्। तर हामी अहिले आएर तराईको भागहरूमा पनि पछिल्लो समयमा फैलिएका छौँ, विदेशहरूमा पनि हामी फैलिएका छौँ। यस कारणले गर्दा हाम्रो इतिहासलाई हेर्ने हो भने चाहिँ यो क्रममा छ। र अहिले किराँत भनेर अब हामीले भनिराखेको जुन शब्द छ त्यो शब्द चाहिँ एउटा चाहिँ हामी किराँत भनेको इतिहास हो। किराँतको धेरैवटा अर्थहरू छन्। किराँत इतिहास हो जसको 200 वर्ष लामो नेपालमा इतिहास छ। स्वर्णिम युगको इतिहास भनेर भन्छन् किराँती शासनकालमा। यहाँनिर धेरै कुराहरू किराँत इतिहासमा विकास भएको छ। इतिहास अर्को किराँत भनेको भूगोल हो, स्थान हो, यो भनेको ठाउँ हो। माझ किराँत, वल्लो किराँत र पल्लो किराँत, यो तिनवटा भूगोल हो, टेरिटोरी हो यो। कि धरान भने जस्तै माझ किराँत, पल्लो किराँत र वल्लो किराँत हो। पृथ्वीनारायण शाहले गोर्खा दरबारमा उनी बस्थे, उनले एकीकरण गरे यो देशलाई। त्यो क्रममा नेपाल भनेर खाल्डोलाई मात्रै जानिन्थ्यो त्यति बेला, हाम्रोतिर नेपाल भन्दैन थियो त्यो समयमा। तर जब पृथ्वीनारायण शाहले युद्ध जितेर काठमाडौँमा राजधानी सारे, त्यो सार्ने क्रममा नेपाल भनेर भन्यो। अनि पूर्वमा मेची, पश्चिममा महाकालीसम्मको यसको सीमाङ्कन भयो। अर्थात् पूर्वमा टिस्टासम्म, पश्चिममा सतलजसम्म यसको सीमाङ्कन भयो। अङ्ग्रेजहरूको युद्धमा अलिकति फेरि खुम्चियो यो देश। नेपाल भनेर त्यति बेला सम्बोधन भयो। यदि पृथ्वीनारायण शाहले गोर्खाबाट सरक्कै किराँत प्रदेशमा लिएको थियो भने यो देशको नाम नेपाल हुँदैन थियो, किराँत देश हुन्थ्यो। तर आज पहिचानको नाममा हामीले किराँत भनेको चाहिँ यो भूगोल हो, किराँत भनेको चाहिँ यो धर्म हो, किराँत भनेको चाहिँ यो एउटा युग हो, इतिहास हो, सभ्यता हो भनेर हामी बुझाउँदै जाने क्रममा आज पहिचानको नाममा हामीलाई किराँत भन्ने शब्द अहिलेसम्म पच्ने अवस्थामा छैनौँ, दिइरहेको अवस्थामा छैनौँ। यसो भएको हुनाले किराँत एउटा युग हो, सभ्यता हो। 2000 वर्षमा धेरै कुराहरू भएको छ। किराँत एउटा धर्म हो। नेपालको 5वटा धर्महरूमध्ये किराँत धर्म पनि एक पर्छ, जुन नेपालको टोटल जनसङ्ख्याको 3% चाहिँ किराँत धर्म पर्छ। 5 प्रमुख धर्महरूमध्ये नेपालको किराँत एउटा धर्म पर्दछ। 5 प्रमुख धर्महरूमध्ये किराँत जाति हो अन्तमा चाहिँ, जहाँ राई, लिम्बू, याक्खा र सुनवार पर्दछ। जाति पनि हो किराँत, एउटा महाजाति हो। महाजातिभित्र त्यसको जातिको रूपमा पर्छ। त्यसो भएको हुनाले आदरणीय महानुभावहरू, हामीले बुझ्दै आएको किराँत भन्ने जुन जाति छ त्यो जाति किराँत मात्रै होइन। यसलाई स्पष्ट के हुनुपर्छ भने यो भूगोल पनि हो, यो एउटा इतिहास हो, यो एउटा धर्म हो, यो एउटा युग हो, सभ्यता हो। धेरै लामो विकास भएको छ त्यो परिप्रेक्ष्यमा। र किराँतीहरूको जनसङ्ख्याको कुरा छ, यो मैले ह्यान्डआउटमा लेखिसकेको छु। यो विषयमा म केही पनि भन्न चाहदिनँ। भूगोलको विषयमा म केही पनि भन्न चाहदिनँ। एउटा मात्रै कुरा म यहाँ के जोड्न चाहन्छु भने किराँत भित्र रहेको अहिलेको वर्तमान परिस्थितिसम्म रहने गढीहरू र थुप्रै थुमहरू छन् यो किराँतभित्र पर्ने, जसको 250 वर्ष अगाडिसम्म अस्तित्वमा थियो। अहिले अब त्यसको अस्तित्व बिस्तारै बिस्तारै हराउँदै गइरहेको छ। यहाँ नजिकै छ विजयपुर गढी, जो बुद्धिकर्ण राजाले राज्य गर्दथे। यसको सीमा अत्यन्तै ठुलो लामो छ। त्यो सीमा हामीदेखि झन्डै 2 किलोमिटर माथि मात्रै छ विजयपुर डाँडा। त्यहाँ एडिबीको नाममा खानेपानीको ट्याङ्की बन्ने भयो। त्यो जहाँ सैनिकले परेड खेल्ने ठाउँ थियो, त्यसलाई हामी एडिबीको विरोध होइनौँ, त्यसलाई सार्नुपर्छ भनेर हामी चार किराँत संस्थाको नेतृत्वमा त्यसलाई सार्नको लागि अनुरोध गरेका छौँ। त्यो सार्ने अभ्यास भइराखेको छ। त्यहाँदेखि मुनि दरबार डाँडा गढी भनेर त्यहाँनिर लेखिएको छ। 25-30 घर जति अन्दाजी हुनुहुन्छ होला हाम्रा सुकुम्बासी दाजुभाइहरू त्यहाँ बसोबास गर्नुभएको छ। खास गढी चाहिँ त्यहाँनिर हो। त्यो माथि पानी ट्याङ्की बनाउँदै गरेको चाहिँ राजाको सैनिक परेड खेल्ने ठाउँ मात्रै हो, त्यो कवाज स्थल हो। र जहाँनिर गढी भनेर अहिले हामीले साकेला तासक तनाम त्यहाँ हामी मान्दैछौँ टपमा, त्यो चाहिँ एउटा किल्ला फोर्ट मात्रै हो, त्यो सेन्ट्री बस्ने ठाउँ जस्तै मात्रै हो। जसले त्यो माथि गल्ली गढी हो भनेर भनिराख्नु भएको छ, त्यो गलत हो। त्यहाँ त्यत्रो राजाको सेना दरबार त्यहाँ बस्नु सक्दैन, त्यो भूगोलले त्यसो दिँदैन। हेर्नुहोस्, सेन्ट्री बस्ने ठाउँ मात्रै हो, पोस्ट मात्रै हो त्यो ठाउँ भनेको। त्यसपछि सेन्ट्रल कलेज अफ टेक्नोलोजी हो, खास चाहिँ नेपालको एकमात्रै त्यो यो प्रविधि क्याम्पस हो। तर त्यो क्याम्पसको नाम कसैले पनि याद गर्नु, हात्तीसार क्याम्पस भनेपछि मात्रै हामी चिन्छौँ। त्यहाँ चाहिँ राजा बुद्धिकर्णको हात्ती बान्ने ठाउँ हो, चाहिँ घोडालाई बान्ने तबेला भने जस्तै हात्ती राख्ने ठाउँ चाहिँ हात्तीसार हो। तर हाम्रो जनजिब्रोमा अहिले पनि हामी त्यो सेन्ट्रल टेक्नोलोजी अफ कलेज भन्दैनौँ, हामी के भन्छौँ भने त्यसलाई चाहिँ हात्तीसार क्याम्पस भन्छौँ, सकिजान्छ त्यति होस्। त्यो ठाउँ हो। धरान 15मा आडा भन्ने ठाउँ छ हजुर। त्यो आडा भन्ने किराँती शब्द हो, लुकेर बसेर सेनालाई अर्कालाई हान्ने भन्ने अर्थ हुन्छ त्यसको अर्थ। त्यो आडा धरान 15मा छ, त्यहाँनिर आएको छ। यस कारणले गर्दाखेरि हाम्रो अत्यन्तै सामरिक महत्त्व राख्ने एउटा इतिहास यहाँ नजिकै हामीसँग लडिरहेको छ, जसको संरक्षण सम्वर्धन गर्नको लागि हामी सकिरहेको छैनौँ। अब मझुवागढी, त्यस्तै गरेर हतुवागढी, चौडण्डी गढी यो बेलटारदेखि अलिकति मासतिर पर्छ। त्यसै गरेर चाहिँ आम्चे गढी, त्यसै गरेर चाहिँ लिलिमा गढी, अनि बुइपा गढी, सहदेव गढी, केपिलास गढी, चौडण्डी, यी यस्ता कैयौँ गढीहरू छन् जुन गढीहरूको विषयमा हामी संरक्षण गर्न सकिरहेको छैनौँ। 2250 वर्ष यो अगाडिसम्म त्यहाँबाट राजकाज गरिन्थ्यो, अस्तित्वमा थियो। त्यसपछि अब म किराँत धर्मको विषयमा, यालम्बर सम्बतको विषयमा अलिकति कुरा गर्न चाहन्छु म। यालम्बर सम्बत राजा यालम्बरकै नामबाट चलाइएको सम्बत हो। अहिले 5077को अहिले चलिरहेको छ। यो नेपालमा चलाइने सम्बतहरू विक्रमानन्दको नामबाट चलाइएको सम्बत विक्रम सम्बत, जुन इन्डियाबाट त्यो आएको हो। हामीले एडी चलाइरहेको छौँ भने, यो इस्वी सम्बत चलाइरहेको छौँ भने यो जेसस क्राइस्टसँग विदेशबाट आएको सम्बत हो। र नेपालको सबैभन्दा पौराणिक, सबैभन्दा पुरानो यालम्बर सम्बत जुन यालदोङ भनेर हामी चिन्छौँ, यो सम्बत राजा यालम्बरको नामबाट चलाइएको सम्बत हो। यसलाई अहिलेसम्म राज्यले आधिकारिक रूपमा दिइरहेको छैन। अब किराँत धर्मको विषयमा म थोरै कुरा गर्न चाहन्छु। किराँत धर्म एउटा पितृवाद छ, अर्को चाहिँ प्रकृतिवाद छ। हामीसँग पितृवाद, हामी पितृहरूलाई मान्दछौँ प्रकृतिवाद, हामी प्रकृतिलाई मान्दछौँ। यसको अर्थ चाहिँ, सिधा अर्थ चाहिँ यो हो। र हामीले उधौली उभौली गर्छौँ। यो उधौली उभौलीको समयमा यो पित्रको कुरा हुन्छ, त्यहाँ प्रकृतिको कुराहरू हुन्छ। त्यसभित्र चाहिँ हामीले किराती पुर्खाहरूले सबैभन्दा पहिले ऋतु पत्ता लगाए। 6-6 महिना उधौली र उभौली यसलाई भनियो। यो जेसस क्राइस्ट जन्मिनुभन्दा अगाडि अर्थात् इस्वी सम्वत आउनुभन्दा अगाडि कुनै पनि समयहरूको गणना गर्दाखेरि व्यावहारिक पक्ष थिएन। त्यो समय कसरी गन्ने त, समयलाई कसरी सहज बनाउने गन्नको लागि नाप्ने कसरी भन्नु भन्दाखेरि हाम्रा पुर्खाहरूले उधौली र उभौली भनेर भने। जब यो मौसम सुरु भयो, अब यति बेला उभौली लाग्यो। यति बेला उभौली लाग्दाखेरि धरतीमा खनजोत गर्ने, यति बेला धरती चाहिँ यो समयमा चाहिँ बिउजाउने, धरती मातालाई उठाउने यो समयमा, र तिनैको छातीमाथि हामीले खनजोत गरेर वर्ष दिनभरि अन्न बाली फलाउने समय उभौलीको समय भयो। र यति बेला खनिएका, यति बेला छरिएका अन्न बालीहरू फल्ने, काराङकुरुङ चराहरू यति बेलै लेकतिर जाने, यति बेलै माछाको हुल पनि लेकतिर फर्किने, अनि गुरुङ शेर्पाको भेरीगोठ पनि तराईदेखि पहाडतिर शिखरतिर यति बेलै लाग्ने। त्यसो भएको हुनाले यो सिजन लामो कुराहरू उभो शिखरतिर जाने भएको हुनाले हाम्रा पुर्खाहरूले यसलाई उभौली भनेर भनियो। र त्यसपछि फेरि मङ्सिर महिनामा माछाको हुल पनि शिरबाट समुद्रतिर झर्छन्। त्यसो हुँदाखेरि हाम्रो गाउँघरहरूमा खुङ्गा थाप्ने चलन छ, माछा मार्ने चलन छ। यो मङ्सिरदेखि उताको समयमा हामी त्यसो गर्छौँ। त्यसपछि काराङकुरुङ चराहरू पनि बेसीतिर झर्ने गर्दछ। त्यति बेलै गुरुङ शेर्पाको भेरीगोठ पनि हिउँ छल्नको लागि बेसीतिर झर्ने गर्दछ र त्यति बेलै अन्न बाली उत्पादन हुने गर्दछ, फल्ने पाक्ने गर्दछ। त्यसलाई चाहिँ हामी उधौली भन्यौँ। र यो उधौली र उभौली यसरी हाम्रो पुर्खाहरूले ऋतु पत्ता लगाइसकेपछिबाट पुज्दै आउने, यति बेला खनजोत गर्ने, अन्नबाली फलाउने, त्यसपछिबाट मङ्सिरमा आएपछि हाम्रा आराध्य देवहरूलाई चाहिँ अन्नबाली दिएकोमा धन्यवाद दिने, अनि आफूले खानुभन्दा अगाडि कुलपित्रलाई चढाउने, त्यसपछि पुर्खालाई पुर्खाको नाममा चढाउने र प्रकृतिलाई पूजा गर्ने, यस्तो किसिमको हाम्रो अनौठो किसिमको यो कल्चर छ। यसले हामीलाई संस्कृतिको अत्यन्तै ठुलो जगेर्ना गरेको छ। यसैमा लिम्बू समुदायले केही नाचको रूपमा पनि विकास गरेको छन्। राईहरूले साकेला भनेर नाच्छन्, अनि सुनुवार समुदायले स्याबर भनेर पनि यसलाई नाच्ने गर्ने गरेको छ। किन हामी यसो भयौँ त भन्ने सन्दर्भमा हामी प्रकृतिवादी हौँ। प्रकृति चाहिँ जङ्गलमा गएर हामीले पूजाआजा गर्छौँ, खोला नालालाई हामी पूजाआजा गर्छौँ, वन जङ्गललाई हामी पूजाआजा गर्छौँ, प्रकृतिलाई हामी संरक्षण गर्छौँ। त्यस कारणले साकेला नाच्दाखेरि अर्थात् हामी जङ्गलमा गएर नाच्ने गर्दछौँ। त्यो हाम्रो उभौलीको सुरुवात दिनमा राई, लिम्बू, याक्खा र सुनुवार गएर सानो हात्ती वनमा नाच्ने गर्दछन्। सबभन्दा पहिले त्यो जङ्गलको बिचमा टफ छ। किन त्यसो गरियो त भन्दा प्राकृतिकलाई पूजा गर्दाखेरि, वन जङ्गललाई पूजा गर्दाखेरि अति आधुनिक बिल्डिङमा घरभित्र गरेर हुँदैन, रमाउँदैनन्। त्यसो भएर जङ्गलमै गएर जङ्गलमै नाच्नुपर्ने अवस्थाहरू त्यसरी सिर्जना भएको छ। तपाईँहरूले देख्नुहुन्छ होला यहाँ राईहरूको यो साकेलामा अब आउँदैछ, तीसौँ हजार मान्छेहरू त्यहाँनिर भेला हुन्छन् होइन। सबै ठाउँ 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 ठाउँमा जङ्गलमा साकेला थानहरू राखिएको छ। यसो भएको हुनाले हामी प्रकृति पूजा हौँ, हामी पितृहरूको पनि पूजा गर्छौँ हामीले चाहिँ, र पितृपूजक हौँ। किराँत धर्मभित्र दुईटा यसरी वादहरू छन्, एउटा पितृपूजक छन् र अर्को प्रकृतिवाद छ। यो दुईटा वादभित्र हामी रहेर काम गरिरहेका छौँ, हाम्रो संस्कार संस्कृतिहरूलाई मनाइरहेका छौँ। र हामीसँग केही मौलिक विश्वासहरू छन्। यो विश्वासको विषयमा अब तपाईहरूले यसलाई यहाँ ह्यान्ड्स आउटमा नै हेर्नुहोला। भाषाको विषयहरूमा अलिकति यहाँ उल्लेख भएको छ। यो भाषाको विषयमा म धेरै कुराहरू भन्न चाहदिनँ, यहीँनिर उल्लेख भएको छ।